Hello everyone, welcome back to my YouTube channel after long time, long days पछि। अनि साथीहरू, युट्युबमा, टिकटकमा, कुनै पनि अनि फेसबुकमा, कुनै पनि सोसल मिडियामा कुनै पनि पोस्टहरू राख्न, भिडियोहरू बनाउन पनि मन मरिसक्यो साथीहरू। मनले मान्दै मानेन, मान्दै मानेन। एभ्रिवेयर के साथीहरू, एभ्रिवेयर, जहाँ हेऱ्यो, जता हेऱ्यो, जतासुकै हेऱ्यो, यो देशको अवस्था के भइरहेछ साथीहरू, देश के हुँदैछ हजुरहरू एकचोटि कल्पना गर्नुहोस् त। म यस्तो सोच्दा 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 पागल हुन लागिसकेँ साथीहरू। रातभरि पनि निद्रा लाग्दैन, सोच्दा सोच्दा झसङ्ग उठ्यो, ओहो के भयो होला, के भयो होला भन्दै आजको रात यसरी बित्यो। आजको दिन चाहिँ अब ठाउँ ठाउँमा धेरै अब सुधार, अब धेरै नियन्त्रण भइसकेको छ भन्ने सुन्नमा आएको छ। तर कतै न कतै चाहिँ हाम्रो एकदमै एकदमै रङ वेमा चलिरहेको छ कि आन्दोलन भन्ने नाम, एउटा जेनजीको नाम पारेर चाहिँ साथीहरू एकदमै अहिले चाहिँ पोलिटिकल यहाँ गुन्डाहरूलाई छिराएर त्यही अनुसारले उनीहरूले चाहिँ त्यो काम गरिरहेको छ। पक्कै पनि मेरो विचारमा जहाँ हेर्छु, अब फेसबुकतिर हेर्छु, फेसबुकभरि त्यही छ, त्यही छ, फेसबुकभरि त्यही छ। टिकटकमा हेर्छु, यसो मन भुलाउनलाई अरू केही आछ कि भन्यो, टिकटकभरि त्यही छ। युट्युबमा हेर्छु, युट्युबमा हेऱ्यो, युट्युबभरि त्यही छ। जाने कहाँ साथीहरू? जतासुकै जुनसुकै सोसल मिडियामा हेऱ्यो, ए भगवान्, ए भगवान्, ए भगवान्, पागल हुन लागिसकेँ पागल साथीहरू। यो आखिर के भइरहेछ? गर्नुपर्ने हामीले जुन सोचेका थियौँ, जुन गर्नुपर्ने आन्दोलन थियो, त्यो ठिक छ, त्यो पुरा भयो साथीहरू। हामीले धेरै युवाहरू पनि गुमाउनु पर्यो, यस्तो देशकै कारणले त्यस्तो युवाहरू गुमाउनु पर्यो। त्यो युवाहरूलाई गुमाउन नपरेको भए सायद यस्तो अवस्था आउने पनि थिएन होला। र त्यो एउटा पाटोमा छ, ल ठिक छ। हामीलाई एकदमै त्यो बच्चाहरू बिचरा त्यस्तो अवस्थामा त्यसरी गोली लाग्दाखेरि त्यो पनि एकदमै राम्रो त हुँदै पनि होइन, कुनै पनि वेमा राम्रो होइन साथीहरू, एकदमै नराम्रो भएको थियो। त्यो देख्दाखेरि अहिलेको जुन हिजोको आन्दोलन भयो, हिजोको आन्दोलनमा नेताहरूको घर, नेताहरूलाई कुटपिट अबदेखि ल्याएर घर सब जलाउने सब कार्यक्रम भयो, त्यो एकदम ठिक छ, ल ठिक लाग्यो। एउटा त्यो अस्तिको उसलाई हेर्दाखेरि त्यो चाहिँ अलिकति भए पनि मनमा शीतल छाएको थियो कि। अनि तर बाँकी साथीहरू सरकारी कार्यालयहरू, सरकारी संरचनाहरूलाई किन यस्तो, किन गर्ने, किन, वाइ साथीहरू वाइ? यो जेनजीले त पक्कै पनि गरेको होइन, हाम्रो धारणा त यो त पक्कै पनि थिएन होला साथीहरू। ए भगवान्, त्यो सरकारी कार्यालयहरू जलाउँदा म अचम्मै परेर हेरिरहेको छु साथीहरू, किनभने त्यहाँ सरकारी कार्यालय भनेको त्यो त हाम्रो हो कि साथीहरू। हुन त देश पनि हाम्रो ठिक छ, तर त्यो सरकारी कार्यालयहरूमा त हाम्रो विभिन्न किसिमका चाहिने डकुमेन्टदेखि लिएर हाम्रो सम्पूर्ण डिटेल्सहरू त्यसैमा छ नि, सबै थोक दिएमा छ नि। आखिर सरकारी कार्यालयहरू जलाएर के गर्ने, के गर्न खोजेको, के भन्ने? म त सोच्दा सोच्दा यस्तो पागल हुन लागिसकेँ। यो अब कुनै नेताहरूले यसरी लिडर गरिरहेको कारणले यस्तो भइरहेको छ कि यो के हुँदैछ देश साथीहरू? अब नयाँ पुस्ताहरू आउनुपर्छ, नयाँ लिडरसिप चाहिँ एकदमै चाहिएको छ देशलाई। पुरानो पुस्ताहरूले त्यही किसिमको जुन किसिमको लिड गरिरहेको थियो त्यसलाई चाहिँ एकदमै चेन्ज गर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि सधैँभरि एउटै लिडरसिपहरू पनि त अलिकति पच्दैन नि त, फेरि त्यही किसिमको कामहरू भइरहेको भए चाहिँ पच्थ्यो न, तर त्यही किसिमको काम नभएको कारणले नयाँ युवाहरूलाई पनि त देश चलाउने एउटा के भन्छ अरे देश चलाउने जिम्मा त हुन्छ नि त। दिउँ न त कस्तो हुन्छ, उनीहरूले कसरी चलाउँछ। नयाँ युवाहरूको नयाँ किसिमको जोस जाँगर हुन्छ नि त, त्यही किसिमले कसरी नयाँ पोलिसीहरूलाई कसरी सेटिङ गर्छ त्यो पनि त एकचोटि सोच्नु पऱ्यो नि साथीहरू। म त यस्तो पागल। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला साथीहरू। हजुरहरू कतिको यो हाम्रो देशको बारेमा सोच्दा कतिको निद्रा लागेन, हजुरहरूलाई कस्तो भयो? मलाई चाहिँ आजसम्म यस्तो कहिले पनि भएको थिएन साथीहरू। सानोतिनो अब के भन्छ अरे यो आन्दोलनहरू भइरहन्थ्यो, त्यो सानो या ठुलै होस् आन्दोलनहरू हुन्थ्यो, नेताहरूको यताउता हुन्थ्यो। मलाई त्यस्तो खासै फरकै पर्ने थिएन। अनि त्यही माथि यो म राजनीतिकतिर चाहिँ मलाई एकदमै जिरो खालको मान्छे, केही पनि नलेज पनि छैन र मलाई अलिकति इन्ट्रेस्ट पनि लाग्दैन कि यो ठाउँमा यो कुराहरू गर्दा। तर यो अहिले जुन भइरहेछ साथीहरू, यस्तो त जिन्दगीमा कहिले पनि भएको थिएन। अब म चाहिँ जन्मेँ, म जन्मेदेखि मैले चाहिँ कहिले पनि थाहा पाएको थिएन साथीहरू, यो चाहिँ यस्तो होला भनेर। पुरा नेपालै आगै आग हो क्या, यस्तो होला भनेर मैले एकदमै सोचेकै थिएन साथीहरू, सोचेकै थिएन। आज आएर यस्तो अवस्था आउँछ भनेर मैले एकदम सोचेकै थिएन। अब यसलाई कसरी हामीले अब गर्नेतिर लाग्ने हो साथीहरू? यसरी गरेर भएन। हामी जेनजीको आउनु त आज धेरै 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 नियन्त्रण भइसकेको छ र पनि नियन्त्रण भए पनि अब जुन अरू अहिले त मिडियामा आइरह नि त, अरू यो जेनजी भन्दा पनि बाँकी अरू अब जेलबाट त्यत्रो कैदीहरू छुटे, तिनीहरूले गर्दाखेरि यताउता यस्तो भइरहेछ, त्यही भएर राम्रोसँग चेक जाँच गरेर मात्रै हिँड्न दिने, कर्फ्यू लाग्ने भनिरह नि त साथीहरू। त्यो कारणले गर्दाखेरि पनि नेपाल सेनालाई एकदमै खटाइरहेको छ कि, एकदमै खटाइरहेको छ। अन्तिम विकल्प जस्तो हो नि त। अब उनीहरूलाई पनि के भन्छ कन्ट्रोल गर्न कतिको गाह्रो पर्छ भन्ने हो, तर एकदमै मानिरहनु भएको छ नेपाली जनताहरूले। बाहिर अब घरबाट काम अत्यावश्यक काम बाहेक अन्त ननिस्किने भन्ने एउटा उसले गर्दाखेरि पनि अहिले अलमोस्ट हेर्दाखेरि काठमाडौँको एरियातिर पनि बाहिर ननिस्किने गर्नुभएको छ र बाँकी जिल्लाहरूमा पनि त्यस्तै भएको छ। हिजोभन्दा चाहिँ एकदम आज एकदम शान्तिपूर्ण नै छ र अब भोलिको दिनमा के हुन्छ साथीहरू, कस्तो हुन्छ, तर अब चाहिँ भयो साथीहरू, प्लिज भयो भयो। किन भन्दा त्यो सिंहदरबार जल्दा साथीहरूको मन रोएन होला। जहाँ हेर्छु कुनै पनि ठाउँ छैन कि साथीहरू, कतै पनि ठाउँ छैन जहाँ कि अलिकति म मन भुलाम भन्ने खालको कतै पनि छैन कि। सोसियल मिडिया एभ्रिवेयर त्यही छ, त्यही नै त्यही, जसको पोस्ट हेऱ्यो त्यही लाग्छ, जसको पोस्ट हेऱ्यो त्यही छ, जसको पोस्ट हेऱ्यो त्यही छ। यस्तो अवस्था छ, यस्तो अवस्था छ। के गर्न खोजे अचम्म लाग्छ, अचम्म। नेताहरू सबै नेताहरू एउटै खालको भयो भने चल्न यसरी चल्छ कि उनीहरूको कब्जामा चल्छ। अनि कोही एकजना अलिकति राम्रो भयो, ऊ अगाडि बढ्न लाग्यो, उसलाई जनताले रुचाउन लागे भनेपछि फेरि त्यो नेतालाई ठ्याक्कै डाउन गरिदिइहाल्ने कि। यस्तो राम्रो मान्छेलाई टिक्नै नदिने। कति राम्रो राम्रो, कति राम्रो राम्रो काम गरिरहनु भएको, अब सरकारी कामहरू गरिरहनु भएका, हामीलाई एकदमै सेवा दिइरहनुभएका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पुरै निकाल्ने, राख्नै नदिने र बाँकी चोर डाँकाहरू भित्र छिर्ने। त्यस्तो देख्दाखेरि त ठिक गरिस् भन्नु पनि मन लाग्छ कि तिनीहरूले थप्पड पाउँदा त कोटी कोटी पानी मुनि गए पनि छोड्दैन भनेपछि पानी मुनि जाँदा नछोड, तर फेरि यस्तो लाग्छ देख्दाखेरि। साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियोमा? मलाई यत्रो 3-4 दिनसम्म लगातार त्यही हेरेर नि त आन्दोलनकै मात्र भइरह्यो साथीहरू। अनि म भिडियो चाहिँ पोस्ट पनि गर्न पाएको छैन, गर्न पनि त्यस्तै सिचुएसन भइरहेछ, त्यो कारणले पनि पोस्ट गरेको थिइनँ। आजको भिडियो चाहिँ मलाई एकदमै बोल्न मन लागेर नै बनाएको हो। हजुरहरूको राय सल्लाह सुझावहरू के छ प्लिज कमेन्ट बिलो साथीहरू। अनि हजुरहरूलाई के लाग्छ यो यतिसम्म गर्नु, भाटभटेनीदेखि ल्याएर अझ प्राइभेट प्रोपर्टीहरू पनि जलाउनुमा मुख्य हात कसको रहेको छ? प्लिज कमेन्ट गर्नुहोला। हामी सबै नेपाली हौँ, सबै एकजुट भएर राम्रो कामलाई हामीले एउटा प्रायोरिटी दिने हो कि नराम्रो वेमा सबै जाने होइन। कति नबुझेको अब त स्टप, इनफ is enough भइसक्यो साथीहरू। अब चाहिँ प्लिज स्टप गर्नुहोला। हाम्रो जेनजीको नाममा यो आतङ्क फैलाउने अपराधीहरूलाई प्लिज सजाय होस्। अनि जुन जेलबाट छुटेका अनावश्यक त्यत्तिकै आनन्दले जेलबाट छुटेपछि अनि आतङ्क यत्रो वर्षौँ वर्षसम्म कैद भएका हुन्छन् नि त, उनीहरूको फ्रस्ट्रेसन त बाहिर निकाल्नु पर्यो। अब कसरी निकाल्ने? चोरेर। अब ब्याङ्कहरू हेर्नुहोस्, ब्याङ्कको हालत, त्यो ब्याङ्क त्यस्तो गर्नुपर्ने आखिर जेनजीको त त्यो कामै होइन, त्यो उनीहरूको वे नै होइन नि। अब त्यो ब्याङ्क त्यस्तो छ, प्राइभेट होटलहरूदेखि ल्याएर प्राइभेट चिजहरू त कति छ कति त्यस्तो तोडफोड, पुरै चोरी डकैती। के गरे के गरे? काम गरेर खान मान्छेलाई गाह्रो हुन्छ अनि चोर्ने लुट्ने अर्काको। अब सजिलै खान पाएपछि मान्छेले दुःख कसैले गर्छ? गर्दैन नि। अलिकति गरी खान त यस्तो अब चोरै चोर पाएपछि लुट्ने भन्दा अरू छँदै छैन। के मान्छेलाई एक दिन चोरेर हजार दिन पुग्छ? पुग्दैन नि, सधैँ चोरिरहने। साथीहरू प्लिज हजुरहरूको के छ कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। आजको भिडियो म यति नै। अब जति कुरा गऱ्यो त्यति लम्बिन्छ, त्यति लम्बिन्छ। म चाहिँ आज भिडियो यति नै बनाउँछु, योभन्दा बढी म बोल्न पनि सकिनँ। अलिकति सोच्यो भने पनि मेरो टाउको दुखेर म पागल हुने मात्रै बेर छ। सो आजको भिडियो यति नै। अबका दिनहरू कस्तो हुन्छ हेरौँ। अब भविष्य त हाम्रो छँदै छैन, कन्फर्म हो।